एउटा बुवालाई नि आफ्नो छोराछोरीलाई असल कुरो दिँदाखेरि जतिको खुसी अरू कुरामा हुँदैन प्रियहरू। छोराछोरीको नाङ्गो जिउ देखेर हामी बुवाहरू होइन, जुनसुकै बुवाहरू पनि नयाँ कपडा लगाएर हिँड्न सक्दैन, मान्दैन। बुवा भनेको आफू नाङ्गिएर पनि छोराछोरीलाई प्रशस्त दियो भने ऊ खुसी हुन्छ। आफू नखाएर पनि अरूले खाएको छोराछोरीले खायो भने ऊ खुसी हुन्छ। बुवा आमा कहाँ हुन्छ? खाँचोमा हुन्छ, पीडामा हुन्छ, रोदनमा हुन्छ, विजयमा हुन्छ, खुसियालीमा हुन्छ, उत्सवमा हुन्छ, तपाईँको कमजोरीमा हुन्छ, तपाईँको बिरामी पर्दा बेडमा हुन्छ बुवा आमा, तपाईँको स्कुलमा फी तिर्न नसके बेला स्कुलमा हुन्छ बुवा आमा, तपाईँको उत्सवमा बुवा आमा हुन्छ, तपाईँको विवाहमा बुवा आमा हुन्छ। पर्सनल होइन। God is your father and mother. कहाँ हुँदैन बुवा आमा? बेडमा सुतिराखेको बुवा आमा पनि नि प्रियहरू छोराछोरीको लागि उठेर 10 कदम हिँड्छ कि कैयौँ पीडाहरू लुकाएर नि छोराछोरीलाई खुसी दिन खोजिराखेको हुन्छ बुवा आमाले। तपाईँ बुझ्ने नहुँदासम्म उनीहरूले कथा बताउँदैन, पछि पछि बताउँछ, हामी यस्तो थियौँ पहिला, लुकाएर। मर्ने बेलामा पनि कमाएर छोराछोरीको लागि राखिदिएको हुन्छ बुवा आमाले, त्यो सोचेको हुन्छ। परमप्रभु तपाईँको बुवा असल गोठालो आमा हुनुहुन्छ। आमेन। स्वर्गमा हुनुहुने तिमीहरूका पिताले तिमीहरूलाई झन् कति बढ्ता गरेर असल कुरो दिन चाहिरहनु भएको छ। चर्च,